समुदायको एकताका अगाडि कसैको केही लाग्दैन। प्रदेश 1 को त्रियुगा नगरपालिकामा यस्तै भयो। संसारलाई तहस नहस पारेको कोभिड-19 पहिलो पटक एकैचोटि ठूलो सङ्ख्यामा त्रियुगामा देखियो।
मुस्लिम समुदायहरू जो जमातीहरू थियो, जो आफ्नो सभा सम्मेलन गर्दै त्रियुगा नगरपालिकामा आएर बस्ने थाहा पायौँ। थाहा पाएपछि हामीले सुरुमा उनीहरूलाई आरडिटी टेस्ट गरायौँ। आरडिटी टेस्ट गराइसकेपछि आरडिटी टेस्ट गराएको अवस्थामा उहाँहरू सबैलाई नेगेटिभ आयो। पछि उहाँहरूलाई पिसिआर गराउँदाखेरि 18 जना मध्येमा 12 जनामा एकैचोटि पोजिटिभ आयो।
अब पुरा बस्ती नै सिल थियो हैन। अब कति मान्छेहरू कति भनौँ न झन्डै झन्डै 35-40 दिनसम्म घरबाट बाहिर पनि जान पाइएन।
त्यो गाउँलाई सिल गरेर के गर्यौँ भन्दाखेरि त्यहाँ 3-4 ग्रुपमा विभाजन गर्यौँ। एउटा मुस्लिम समुदायको छुट्टै गर्यौँ, त्यस्तै पछि र थारू समूह कम्युनिटी छ छुट्टै गर्यौँ, पहाडे समुदायहरू छ छुट्टै गर्यौँ, आर्मी क्याम्प छ तिनीहरूलाई छुट्टै गर्यौँ।
तर समुदायसँग मिलेर दिनरात खटेकै कारण यो अन्यत्र फैलन पाएन।
नगरपालिकाभित्र छिरिसकेपछि उहाँहरू हराउनुहुन्छ, कता जानुहुन्छ, आफ्नो घर घर हिँडिदिनुहुन्छ, घरमा अरू पनि व्यक्तिहरूलाई सार्न सक्नुहुन्छ भन्ने हिसाबले लालपत्ता नाकामा चाहिँ रोक्यौँ। हामीले आफ्नो गाडीको व्यवस्थापन गरेर अनि त्यसपछि क्वारेन्टाइनसम्म ल्याएर 14 दिन राखेर त्यसपछि चाहिँ टेस्ट गराइसकेर अनि उहाँहरूको रिपोर्ट नेगेटिभ आएपछि मात्र घर पुर्याउने र पोजिटिभ छ भने उहाँहरूलाई चाहिँ कोभिड हस्पिटलै चाहिँ हामीले विराटनगरै पठायौँ।
आपतमा आफ्ना लागि होइन समुदायका लागि काम गर्ने जनप्रतिनिधिको चाहना र जनताको विश्वासकै कारण त्रियुगा 20-22 दिनसम्म पूर्ण रूपमा बन्द गरियो।
यहाँका स्थानीयवासीहरूको चाहिँ कम्तीमा लकडाउनका कारणले गर्दाखेरि चाहिँ चुलो बल्ने अवस्था चाहिँ कम्तीमा नहुने, भोक भोकै पर्नुपर्ने अवस्था, त्यसबाट चाहिँ हामी त्रसित थियौँ।
बालबालिका, विशेष गरेर महिला, गर्भवती अनि ज्येष्ठ नागरिकहरूलाई हामीले एकदमै ध्यान दियौँ यहाँ, किनभने उहाँहरू अझै बढी जोखिममा हुनुहुन्छ। त्यस्तोलाई चाहिँ हामीले बढी केयर गऱ्यौँ।
त्रियुगा नगरपालिकाका नगर प्रमुख बलदेव चौधरीले ठिकै छ साथीहो, त्यहाँ उत्पादित दुध त्यहाँका स्थानीयवासी जो कोरोना सङ्क्रमित चाहिँ परिवारहरू छन्, अन्य चाहिँ कम्तीमा चाहिँ परिवारहरू छन्, स्थानीयवासीलाई वितरण गरिदिनुहोस्। र तरकारीका सम्बन्धमा पनि नगर प्रमुखले के भन्नुभयो भन्दाखेरि त्यो तरकारी पनि स्थानीयवासीहरूलाई त्यहीँ वितरण गर्नु र जति क्षति भएको छ त्यो क्षतिको विवरण चाहिँ ओडा हुँदै नगरपालिका आउनु र नगरपालिकाले चाहिँ त्यसको थोरै भए पनि अथवा चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग पुग्ने हिसाबले मूल्य चाहिँ तपाईँहरूलाई चाहिँ दिन्छ भनेर उहाँहरूले आग्रह गर्नुभयो।
बन्द भए पनि मानिसहरू उत्पादनका काममा लागिरहे। घर घरमा उत्पादन भएको तरकारी र दुध निरन्तर बजारसम्म पुग्यो।
अन्य चाहिँ कम्तीमा खाद्य सामग्रीका निम्ति पनि स्थानीय तहले एउटा रोटेसन मिलाएर गाडीहरू पठाइदिने, त्यस पछाडि चाहिँ सहज रूपले चाहिँ उपलब्ध गराइदिनेसम्म परिबन्ध मिलायो।
कसरी राम्रो हुन्छ, कसरी गुनासो आउँदैन, कसरी मैले राम्रो तरिकाले सुरक्षित तरिकाले उहाँहरूलाई राखेर यहाँ खुवाएर राखेर सुरक्षित तरिकाले चाहिँ रोगबाट चाहिँ बचाउने र त्यसपछि जचाइसकेर नेगेटिभ बनाएर उहाँको घरमा चाहिँ पुर्याउने काममा चाहिँ एकदमै बढी जुटेर म त्यही काममा चाहिँ लागि परेँ।
यहाँका स्थानीयवासीहरूलाई जुन रोग भोग एउटा त्रासको वातावरण थियो त्यसलाई हल गर्न सफल भयो।
नगरपालिकाको समन्वयकै कारण घरबाट बाहिर निस्कन नपाउँदा पनि उत्पादन खेर गएन, औषधि मूल्यको अभाव भएन।
राहत त हामीलाई प्रशस्ति नै आयो कि राहतले यो लगभग लगभग 3-4 महिनाको पेरिफेरीमा कोही पनि भोकै बस्न परेन, कोही रोगले मर्न पनि परेन।